धर्मपत्नी राधिका शाक्यका साथ धरहरा अवलोकन गर्न पुगे प्रधानमन्त्री केपी शर्मा ओली। प्रतिनिधि सभा विघटनपछि मुलुकको राजनीति तातेका बेला प्रधानमन्त्री केपी शर्मा ओली पत्नी राधिका शाक्यसहित ऐतिहासिक धरहरा पुनर्निर्माणको अवलोकन गर्न पुगेका छन्। 2072 सालको विनाशकारी भूकम्पले पूर्ण क्षति पुगेको धरहराको निर्माण कार्य जारी छ। त्यसको प्रगति बुझ्नका लागि प्रधानमन्त्री ओली आज सुनधारा स्थित धरहरा निर्माणस्थल पुगेका हुन्।
टुप्पाको खिच्छु, टुप्पाको।
हस्।
यसो
हस्।
खेतदेखि लाँदै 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 गरेर खिच्नु।
धरहरा अवलोकनका क्रममा प्रधानमन्त्रीसँगै उनकी धर्मपत्नी राधिका, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवाली लगायत त्यहाँ पुगेका थिए। 2072 साल वैशाख 12 गतेको भूकम्पबाट 9 तलाको धरहरा ढलेको थियो। त्यसपछि पुनर्निर्माण गर्न प्रधानमन्त्री ओलीले शिलान्यास गरेका थिए। अवलोकनका क्रममा प्रधानमन्त्री ओलीले धरहराको पुनर्निर्माण इतिहास झल्कने गरी छिट्टै सम्पन्न गर्न निर्देशन पनि दिएका छन्। त्यस क्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सीईओ ज्ञवालीले धरहरा पुनर्निर्माणका लागि प्राधिकरणले सबै खालको सहयोग गरिरहेकाले अब छिट्टै निर्माण सम्पन्न हुने बताए। तत्कालीन प्रधानमन्त्री भीमसेन थापाको समयमा धरहरा निर्माण गरिएको थियो। सुरुवातमा 11 तलाको रहेको धरहरा 1990 सालको भूकम्पबाट 9 र 10औं तला भत्केको थियो। तत्कालीन प्रधानमन्त्री भीमसेन थापाको समयमा धरहरा निर्माण भएको थियो। सुरुवातमा 11 तलाको रहेको धरहरा 1990 सालको भूकम्पमा 9 र 10औं तला भत्केको थियो।
ए सिओ साहबले छेकिदियो यार।
त्यही भएर त अनि।
हामी त चल्दैनौँ, हामी अगाडि जाँदैनौँ।
ए दिदी।
आहा।
अगाडि एकछिन नबस्दै भए हुन्छ नि। कति अगाडि यसो मिलाइदिनु।
होइन, कसरी यत्रो उठाएको हुन्छ नि।
अगाडि।
एकछिन है, एकछिन एकछिन, तपाईँहरू जान पाउनुहुन्छ है बिस्तारै। यो टुप्पाको खिच्नु भयो, टुप्पाको खिच्छु, टुप्पाको।
हस्।
यसो
हस्।
खेतदेखि लाँदै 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 गरेर खिच्नु। टुप्पाको मर्ने है भनेर नि।
टोपी चढायो भने माथि हेरेर झर्छ।
एकछिन।
जानुपर्ने यार, एक्सप्लेन गर्न यार त्यहाँ।
दुई चार सर्ट हान्नुहोस्, त्यसपछि जानुहोस् है।
लागत हामीले 5 अरब 40 करोड थियो र करिब 20% लगभग 40% छ, 20% रेभेन्यू 3 अरब 48 करोड भ्याट सहितको मान्छे यो परियोजना चाहिँ हामीले चाहिँ राइटर रमन कन्स्ट्रक्सन रेभेन्यू हामीले निर्माण कार्य भइरहेको छ। हामीले 75 साल असोज 14 गते योजना सम्झौता गरेका थियौँ। हामीले अहिले हाम्रो चाहिँ समयावधि 76 असार 16 गतेसम्म हामीले अहिले पनि यो ठेक्का समायोजना समायोजन गरिरहेका छौँ। परामर्शदाता केएसएफले चाहिँ यसको परामर्शदाता दिइरहेका छन्। यसमा विशेष गरी यसभित्र हामी संरचनाहरूमा डबल बेसमेन्ट भनेर हामीले यसलाई भन्छौँ। त्यो धरहरा टावर र यो एउटै पार्टलाई लिएका छौँ। ट्रिपल बेसमेन्ट भनेर अगाडिपट्टि हाम्रो पार्टमा हामीले भनेका छौँ। मिट म्युजियम यहाँ पछाडिको पार्ट, फुड कोर्ट भनेको हामीले यहाँ चाहिँ खानेकुराहरूको लागि व्यवस्थापन गरिरहेका छौँ। जस्तो युटिलिटी ब्युटिफुल ल्यान्डस्केपिङ सम्पूर्ण पार्ट नै हामीले।
आज सम्माननीय प्रधानमन्त्रीज्यू एवं माननीय प्रधानमन्त्रीज्यू सहितको टिम एवं सम्माननीय प्रधानमन्त्रीको धर्मपत्नी म्याडम सहित चाहिँ आज यो धरहरा र सिंहदरबारको भ्रमणको कार्यक्रम सम्पन्न भयो। अवलोकन भ्रमणको हिसाबले, अनुगमनको हिसाबले चाहिँ आउनुभएको थियो र त्यसमा चाहिँ अहिलेसम्म चाहिँ पुनर्निर्माण प्राधिकरणले जसरी यो धरहराको कामहरू अगाडि बढाएको छ, सिंहदरबारको पुनर्निर्माणको काम अगाडि बढाएको छ, त्यसप्रति सम्माननीय प्रधानमन्त्रीज्यूले सन्तोष व्यक्त गर्नुभयो र यसको साथसाथै चाहिँ हामीले सिंहदरबारको पुनर्निर्माणको काम सम्पन्न गरेर यही फागुन 3 गतेका दिन त्यसको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। त्यो चाहिँ कार्यालय शुभारम्भ हुनेछ र चाहिँ त्यहीँबाट नेपाल सरकारको तर्फबाट अरू कार्यक्रमहरू पनि त्यहाँ चाहिँ आयोजना हुनेछन्। त्यो हिसाबले हामीले चाहिँ अहिले भर्खरै सिंहदरबारको कार्यक्रमहरू सम्पन्न गरेर चाहिँ त्यसको अवलोकन भ्रमण सम्पन्न गरेर यहाँ आएका छौँ र धरहराको चाहिँ भर्खरै सामान्य प्रधानमन्त्रीबाट अवलोकन भ्रमण पछाडि चाहिँ यो काम अत्यन्त द्रुत गतिमा अगाडि बढेको, यो कोभिडको समयले गर्दाखेरि केही चाहिँ जटिलताहरू बिचमा आयो, तर त्यति हुँदाहुँदै पनि यो काम चाहिँ राम्रोसँग अगाडि बढेको भन्ने चाहिँ उहाँले त्यो कुरा चाहिँ प्रतिक्रिया दिनुभएको छ। र त्यसको साथसाथै अब हामीले यो चाहिँ धरहराको यो टावरको कामलाई चाहिँ अहिले 21 तलासम्मको काम सम्पन्न भएको छ। अब बाँकी 2 तला बाँकी छ, 23 तलासम्मको काम हो र त्यस पछाडि डोम हुन्छ र त्योभन्दा माथि गजुर रहनेछ र चाहिँ त्यो काम चाहिँ हामीले यही फागुन महिनाभित्र त्यसलाई सम्पन्न गर्ने लक्ष्यका साथ अहिले काम अगाडि बढिराखेको अवस्था छ र सम्भवतः चैतको पहिला हप्ताभित्रमा हामी यो काम चाहिँ सम्पूर्ण रूपमा सम्पन्न भइसकेको अवस्था बन्नेछ। र त्यसको साथसाथै चाहिँ माथि टपमा चाहिँ गजुर रहन्छ। गजुरभन्दा तलको एउटा तलामा चाहिँ महादेवको चाहिँ मूर्तिसहितको चाहिँ त्यो चाहिँ मन्दिर छ, त्यो पनि राख्नेछौँ हामीले। त्यसको प्राण प्रतिष्ठा लगायतका कार्यक्रमहरू पनि गर्नेछौँ। त्यस्तै गरेर चाहिँ 20औं तलामा यो चाहिँ काठमाडौँको सम्पूर्ण उपत्यका हेर्न मिल्ने गरेर त्यसको चाहिँ भ्यू हेर्ने, दृश्यावलोकन गर्न सकिने डेक एउटा चाहिँ तपाईँको बाल्कोनी त्यहाँ चाहिँ रहेको अवस्था छ। 2.5 मिटरको वरिपरिको पेरिफेरीमा चाहिँ त्यो रहनेछ र त्यसमा चाहिँ भ्यू गर्नको निम्ति त्यसको चाहिँ टफन ग्लास सहितको ग्लासबाट पनि हेर्न सकिने सहितको त्यसको प्रोभिजन हुनेछ। 18औं तलामा धरहराको चाहिँ एउटा म्युजियमको रूपमा धरहरासँग सम्बन्धित खालका कुराहरूलाई चाहिँ विश्लेषण गर्न, त्यसलाई बताउने कुराको लागि चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ हल पनि रहनेछ, त्यसको व्यवस्थापन हुनेछ। त्यसको साथसाथै धरहराको चाहिँ लोवर बेसमेन्टको दुईटा तलामा चाहिँ धरहरासँग सम्बन्धित म्युजियम चाहिँ राखिनेछ र चाहिँ यसको साथसाथै अहिले धरहराको मूल टावरको काम सबभन्दा बढी छिटो द्रुत गतिमा हामीले काम अगाडि बढाएका छौँ। त्यसको साथै यसको डबल बेसमेन्ट जहाँबाट एस्केलेटरबाट तल जाने काम हुनेछ, त्यो काम पनि अगाडि बढिरहेको छ। ट्रिपल बेसमेन्ट त्यो पार्किङको व्यवस्थापन छ त्यहाँ, र करिब करिब 700वटा जति मोटरसाइकल र 400वटा जति गाडी, चार पहिया गाडीहरूको त्यहाँ चाहिँ पार्किङ गर्न सक्ने क्षमताको त्यो चाहिँ ठुलो स्केलको चाहिँ हाम्रो पार्किङको व्यवस्था छ। यसले काठमाडौँको यो पुरानो बसन्तपुर क्षेत्रलाई पेडेस्ट्रियन गर्नको लागि चाहिँ तपाईँको चाहिँ पैदल यात्रीहरूको हिसाबले चाहिँ त्यसलाई चाहिँ विकास गर्ने कुरा गर्नको निम्ति, संरक्षण गर्नको निम्ति त्यसले टेवा पुर्याउनेछ र चाहिँ पार्किङको निम्ति यसले चाहिँ विशेष सेवा चाहिँ सहयोग पुग्नेछ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ। त्यस्तै गरेर चाहिँ धरहराको चाहिँ नजिकै जोडिएर चाहिँ पछाडिको जुन अनुभव छ हाम्रो, त्यो अनुभवलाई चाहिँ हामीले चाहिँ प्राप्त गरेका चाहिँ सिकाइहरूलाई चाहिँ बताउनका लागि, भावी पुस्तालाई चाहिँ त्यो शिक्षा हस्तान्तरण गर्नका लागि चाहिँ हाम्रो चाहिँ भूकम्प सङ्ग्रहालयको पनि चाहिँ व्यवस्थापन हुनेछ र त्यो काम पनि चाहिँ अहिले चाहिँ हाम्रो त्यो पुनर्निर्माणको काम चाहिँ त्यहाँ पनि भइरहेको छ। र यस्तै गरी यो टक्सारको चाहिँ क्षेत्र र धरहराको क्षेत्रलाई चाहिँ जोड्ने कुराको लागि चाहिँ एउटा छुट्टै चाहिँ यो ओभरहेड ब्रिजको पनि चाहिँ त्यो काम हाम्रो अगाडि बढ्नेछ। र हामीले यो सुनधारा जुन छ यसमा पुरानो चाहिँ तपाईँको पानी चाहिँ आउने जुन खालको व्यवस्था हो त्यसलाई पहिल्यै चाहिँ जस्तै गरेर चाहिँ यसलाई चाहिँ संरक्षण गर्नेछौँ। यो संरक्षणको काम पनि हाम्रो अब अगाडि बढ्दैछ र त्यसमा हामी निरन्तर रूपमा पानी आउने र सुनको धारामै पानी आउने खालको व्यवस्थापन हामी मिलाउनेछौँ। त्यो हिसाबले चाहिँ सुनधाराको पुनर्निर्माणको काम पनि अगाडि बढेको छ। त्यस्तै गरी यो चाहिँ अहिले चाहिँ पुरानो जुन धरहरा हो त्यसको चाहिँ जुन भत्केर रहेको जुन भाग छ त्यसलाई हामी चाहिँ जस्ताको तस्तै त्यसलाई संरक्षण गरेर राखेका छौँ, जसले गर्दा हाम्रा भावी सन्ततिहरूले चाहिँ यो धरहरा पुरानो यस्तो थियो, अहिले चाहिँ हामी चाहिँ यसलाई चाहिँ त्यही स्वरूपमा त्यस्तै ढङ्गले चाहिँ हामीले बनाएका छौँ, तर त्योभन्दा पहिलाभन्दा बलियो बनाएका छौँ। अब कोही पनि मान्छेहरू चाहिँ तपाईँको भोलिका दिनमा भूकम्पको कारणले चाहिँ मर्ने स्थिति बन्ने छैन, त्यो सुरक्षित हिसाबले चाहिँ हामी चाहिँ बन्ने कुराको सुनिश्चितता गरेका छौँ। यो हिसाबले चाहिँ यो समग्र चाहिँ धरहराको चाहिँ पुनर्निर्माणको कामहरू द्रुत गतिमा अगाडि बढाएको छ। पहिला करिब 7 रोपनीमा क्षेत्रफलमा फैलिएको यो धरहरा आज 42 रोपनी चाहिँ क्षेत्रफलमा फैलिएको अवस्था छ र एउटा चाहिँ अत्यन्त महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा चाहिँ एउटा सांस्कृतिक स्थलको रूपमा चाहिँ यो धरहराको यो चाहिँ पुनर्निर्माणको काम चाहिँ सम्पन्न भएर जानेछ। हामी सबैको सपना चाहिँ वास्तवमा विगतमा 72 साल वैशाख 12 गते जतिखेर भूकम्पले चाहिँ हाम्रो सारा मुलुक चाहिँ तपाईँको चाहिँ धराशायी भयो, हाम्रा थुप्रै चाहिँ सम्पदाहरू क्षतिग्रस्त भए, धरहरा पनि ढल्यो। त्यो ढल्दाखेरि हाम्रो भावना पनि ढल्यो, हाम्रो चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको जुन खालको आत्मस्वाभिमान थियो त्यसमा पनि कहीँ न कहीँ चाहिँ थोरै चाहिँ धक्का लागेको महसुस भयो र सबैले चाहिँ त्यसपछि होइन त्यो चाहिँ तपाईँको हाम्रो धरोहरलाई पुनः चाहिँ उठाउनु पर्छ भन्ने चाहिँ त्यो भावना चाहिँ जागृत भएर हामीले चाहिँ यो चाहिँ सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ घोषणा गरेर मेरो धरहरा मै बनाउँछु भन्ने एउटा अभियान चाहिँ सुरु गर्नुभयो र त्यही अनुसार आज धरहरा यो स्वरूपमा आएको छ र छिट्टै हामी यसलाई उद्घाटन गर्ने अवस्थामा पुग्नेछौँ। चाहिँ र यहाँ सबैलाई चाहिँ धेरै धेरै धन्यवाद।
छिट्टै भन्नाले कहिलेसम्म उद्घाटन गर्छ? मतलब पब्लिकले त्यो जुन भन्नु 20 तलाबाट हेर्न पाउने चाहिँ कहिले पाइन्छ?
अब हामी अहिले फागुन मसान्तसम्म धरहराको टावर सम्पन्न गर्ने लक्ष्यका साथ काम अगाडि बढाएका छौँ र चाहिँ हामी त्यो सम्पन्न भइसकेपछि सम्भवतः यसलाई हामी दुई चरणमा चाहिँ यसको उद्घाटन गर्ने कि धरहराको टावर पहिलो चरणमा, त्यसपछि समग्र चाहिँ हाम्रो भूकम्प सङ्ग्रहालय लगायतलाई चाहिँ दोस्रो चरणमा गर्ने कि भनेर हामी छलफलमा छौँ। र सकेसम्म हामी छिट्टै चाहिँ आम जनसाधारणहरू, जनसमुदायहरूलाई सबैलाई यो धरहरामा चाहिँ चढ्ने अवस्था सिर्जना गर्ने कुरामा हामी लागिरहेका छौँ।
यहाँले यसो भन्नुभयो, यसको टोटल खर्च चाहिँ के कति भयो, कसरी व्यवस्थापन गरियो, खास गरेर सिंहदरबार पुनर्निर्माण र यो दुइटाको चाहिँ त्यो बताइदिनु।
यो सम्पूर्ण नेपाल सरकारको चाहिँ बजेटबाट चाहिँ काम भएको अवस्था छ। यसमा चाहिँ हाम्रो धरहरा पुनर्निर्माणको निम्ति पनि हाम्रो मेरो धरहरा म बनाउँछु भन्ने कोषमा केही रकम जम्मा भएको थियो, त्यसलाई पनि हामी सदुपयोग गरेका छौँ र चाहिँ मूलभूत रूपमा चाहिँ नेपाल सरकारको रकमबाट सिंहदरबार र यो धरहरा दुइटै नै हाम्रो अत्यन्त ठुलो चाहिँ तपाईँको चाहिँ हाम्रो राष्ट्रिय गौरवका आयोजनाहरू हुन्। यसलाई हामी नेपाल सरकारकै रकमबाट चाहिँ सम्पादन गरेका छौँ। यो धरहराको चाहिँ पुनर्निर्माणको निम्ति 3 अरबभन्दा बढीको यसको चाहिँ रकम चाहिँ हाम्रो कन्ट्र्याक्ट भएको अवस्था छ। अब हाम्रो यो निर्माणको काम भइरहेको छ, कति रकममा यसको सम्पन्न हुन्छ त्यो हामीले चाहिँ पछि यसको सम्पन्न हुँदाखेरि हामी भन्न सक्नेछौँ। तर अहिले कन्ट्र्याक्ट भएको 3 अरबभन्दा प्लस रकममा चाहिँ भएको छ। सिंहदरबारको चाहिँ पुनर्निर्माणको कामको निम्ति 3टा कम्पोनेन्टमा चाहिँ सिंहदरबारको काम भएको छ। पहिलो चरण, दोस्रो चरण र तेस्रो चरण गरिकन त्यसमा तिनटै चरणको कार्यक्रम गर्दाखेरि दुईटा चरणको अहिलेको धरहराको सिंहदरबारको मूल चाहिँ जुन चाहिँ संरचना अहिले सम्पन्न भइरहेको छ र हामीले चाहिँ ती फागुन 3 गतेका दिन प्रधानमन्त्रीको कार्यालय जुन चाहिँ प्रधानमन्त्री मन्त्री कार्यालय जुन सार्दैछौँ त्यसको लागि करिब 80 करोड बराबरको रकम खर्च भएको छ।